नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्रमिश्र हुनुहुन्छ। उहाँसँग खास गरेर म आज नेपाली राजनीतिको कुरा गरिराख्दाखेरि अहिले वैकल्पिक शक्ति, नयाँ शक्ति, नयाँ राजनीतिक दल, नयाँ नीति, नयाँ नेतृत्व भनेर व्यापक रूपमा बहस र चर्चा भइरहेको छ। खास गरेर 79को चुनावपछि त झन् जबरजस्त रूपमा नेपाली जनस्तरमा यसको बहस अगाडि बढिरहेको छ। भइरहेका मूलधारका मुख्य राजनीतिक दलहरूले व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण योगदान गरे, नेताहरूले महत्त्वपूर्ण योगदान गरे, तर विकास र समृद्धिको कुरा गर्दा जनताको जीवनमा परिवर्तन ल्याउने सन्दर्भमा राजनीतिक दल र नेताहरू चुकिरहेको स्वयं जनताहरूले महसुस गरिरहेको अवस्था छ। यो अवस्थामा के साँच्चीकै नयाँ राजनीतिक दल, नयाँ नीति, नयाँ नेतृत्वले काम गर्न सक्छ त भनेर जनताले केही प्रयोग पनि गरे। 79को चुनावपछि खास गरेर केही नयाँ राजनीतिक दलहरू आए, केही नेताहरू जन्मिए, तर पछिल्लो समयमा नयाँ राजनीतिक दल, नयाँ नेतृत्व र नयाँ नेताहरू पनि विवादभन्दा पर रहन सकेनन्। यसकै चङ्गुलमा कतै न कतै अल्झिरहेको, फसिरहेको जस्तो अनुभूति सायद जनस्तरमा भइरहेको छ। यो अवस्थामा एउटा प्रश्न उठ्छ कि अब मुलुकमा राजनीतिक स्थायित्व, स्थिरता, पेरियोडिक इलेक्सन र जनतालाई केन्द्रमा राखेर विकास र समृद्धि राजनीति मार्फत, राजनीतिक नेतृत्व मार्फत कसरी सम्भव छ त? के सम्भव होला? यो प्रश्न आम जनताको मन मस्तिष्कमा सायद हुन सक्छ। आज अन्तरङ्ग कुराकानी उहाँसँग गर्नेछु। के नेपालले सुख समृद्धिको बाटो अवलम्बन गर्न सक्छ? राजनैतिक नेतृत्व जनतालाई नेतृत्व गर्दै यसरी अगाडि बढ्न सक्ने हैसियतमा आगामी दिनमा पुग्ला? म रविन्द्रमिश्रसँग आज केही मनका कुरा, केही अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद जगदीश।
पत्रकारितामा लामो जीवन बिताएर आएको रविन्द्रमिश्र, जसले राजनीति देख्यो, बुझ्यो र व्याख्या समीक्षा समेत गर्यो र आज राजनीतिमा आएको 8 वर्ष भयो, करिब 8 वर्ष भनौँ न। राजनीति के रहेछ, के महसुस गर्नुभयो, के बुझ्नुभयो?
हेर्नुहोस्, राजनीति इमान्दारीपूर्वक गर्ने हो भने त्यो कल्याण र परोपकारको सबैभन्दा उच्चतम अभिव्यक्ति हो। इमान्दारीपूर्वक, विधिपूर्वक राजनीति गर्ने हो भने। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ हामी जस्तो गैर राजनीतिक पृष्ठभूमिबाट राजनीतिमा आएको र इमान र क्षमता बिना रूपान्तरण सम्भव छैन भन्ने त्यो दृढ विश्वास बोकेको मान्छेको लागि नेपालको राजनीति चाहिँ त्यो अत्यन्त दूषित पोखरी नै हो र त्यो दूषित पोखरीमा बाँचेर बस्न धेरै कठिन छ।
भनेको अहिले रविन्द्रमिश्र राजनीतिको दूषित पोखरीभित्र छटपटाइरहेको माछा जस्तो छ।
म दूषित पोखरीभित्र छटपटाइराखेको माछा नै हो, माछा नै हो। यसलाई कसरी सफा गर्ने भन्ने त्यो चुनौती सामना गरिराखेको, लडिरहेको मान्छे हुँ म।
तर पोखरी अति दूषित भयो भने त माछा बाँच्न सक्दैन नि। तपाईँलाई जानकारी गराउँ, अहिलेको बागमतीमा माछा बाँच्न सक्दैन, जलचरहरू बाँच्न सक्दैनन्। कुन हदसम्मको दूषित भएको छ कि तपाईँलाई सफोकेसन हुन्छ नि, किनभने एउटा स्वतन्त्र भएर पत्रकारिता गरेर आएको एउटा पत्रकार, अघि नै तपाईँलाई भनेको राजनीतिको दूषित पोखरीभित्र छटपटाइरहेको छु भन्दाखेरि कुन हदसम्मको छटपटाहट छ यतिखेर, मनको कुरा भन्नुहोस् त।
एकदम उकुस मुकुस छ र तपाईँले भनेको जस्तै त्यो यति दूषित भइसक्यो कि मेरा विभिन्न टिप्पणीहरू र मेरा अभिव्यक्तिहरूमा तपाईँले नोटिस गर्नुभएको भए आजभोलि मैले यो समाजको पत्र पत्र पतित भइसक्यो र यो समाज चाहिँ खास गरी दुईटा क्षेत्रमा एकदमै सङ्कटपूर्ण अवस्थामा पुगिसक्यो। एउटा एथिकल क्राइसिस र एउटा नलेज क्राइसिस, नैतिक सङ्कट र ज्ञानको सङ्कट एकदमै तपाईँको तलभन्दा तल पातालमा पुगिसकेको छ र यसबाट उठाउन सहज छैन र हामी देश चाहिँ अस्तित्वको सङ्कटमा गइराखेको छ भन्ने अनुभूति चाहिँ गर्न चाहिराखेको छैनौँ।
नैतिकता यहाँ यहाँ देखिनँ मैले राजनीतिमा आएर यो 7-8 वर्ष राजनीति गरिराख्दा यो कुरामा चाहिँ चरम सङ्कट, चरम त्यो चाहिँ हुन्छ नि दूषित भएको, चरम नैतिकताको चाहिँ नि भएको के केमा तपाईँले नैतिकता देख्नु भएन आज?
जब राजनीति आत्मकेन्द्रित
एउटा आत्मकेन्द्रित भयो भनेको नेताहरू, शीर्ष नेतृत्व।
भयो, राजनीति नेता शीर्ष नेतृत्व, राजनीति आत्मकेन्द्रित भयो, स्वार्थ केन्द्रित भयो र दल केन्द्रित भयो, हैन?
ओके,
पूर्णत यो तीनवटा केन्द्रित हुँदाखेरि तपाईले देशको र समाजको दीर्घकालीन रूपान्तरणका लागि हेर्नुपर्ने अवयवहरू जुन छ त्यसमा अब दृष्टि पुग्नै छोड्यो
तपाईँले अहिले तिनवटा कुरा के भन्नुभयो भने राजनीतिले नैतिकता गुमायो, आत्मकेन्द्रित भयो, स्वार्थ केन्द्रित भयो र खास गरेर दलगत यी कुराहरूले भयो भन्नुभयो।
हो, दल केन्द्रित
त्यो एउटा यथार्थ तपाईँले चित्रण गर्नुभयो। सँगसँगै अर्को मुद्दा तपाईँले भन्नुभएको थियो नलेजको अभाव भनेर, नलेज क्राइसिस।
क्राइसिस। अब हेर्नुहोस्, यो तपाईँले सोधिदिनु भयो, मलाई खुसी लाग्यो।
नलेज क्राइसिस कहाँनिर नलेज क्राइसिस के के कुरामा देख्नुभयो भन्नुहोस् त तपाईँले?
हेर्नुहोस् ल, यसमा तपाईँले धेरै तपाईँले
हामी वर्तमान राजनीतिको अलिकति समीक्षा गरिरहेछौँ है,
अब नैतिक सङ्कट त्यो तपाईँको पूर्ण रूपमा आत्मकेन्द्रित र दल केन्द्रित हुँदाखेरि के भयो, त्यसैमा मात्रै केन्द्रित हुँदा अब त्यो व्यापारीसँगको साँठगाँठ पनि बढ्यो, विदेशीसँगको साँठगाँठ पनि बढ्यो, स्वार्थ समूहहरूको साँठगाँठ पनि बढ्यो। सबै साँठगाँठ गर्दा एउटा वर्गले चाहिँ प्रशस्त उन्नयन गर्यो, बाँकी देशको हालत बेहाल भयो। अब त्यो एथिकल हो होइन, अब यो एथिकल क्राइसिस, अब एथिकल क्राइसिसको मैले यो पाटोको कुरा गरेँ।
हामी नलेज ग्यापको कुरा गर्दैछौँ है, नलेज क्राइसिसको कुरा,
एथिकल क्राइसिसले अब के गरिदियो त नलेज क्राइसिसमा सङ्कट पर्ने काम भने दलगत स्वार्थ र व्यक्तिगत स्वार्थ हाबी हुँदा हामीले स्कुलको एजुकेसनमा त्यहाँबाट सुरु गरौँ। सबभन्दा पहिला कुनै पनि देशको विकास र समृद्धिको जग स्कुलको शिक्षाले निर्माण गर्छ। किनभने 15 वर्षको उमेरसम्म त्यो बच्चामा तपाईको critical thinking ability, problem solving ability, तपाईको कम्प्रिहेन्सन एबिलिटी, आर्टिकुलेसनको एबिलिटी, राइटिङ एबिलिटी, यो सम्पूर्ण क्षमता भनेको सबभन्दा बढी विकास हुने भनेको 15 वर्षको उमेरसम्ममा, जति बेला बच्चाहरूले 6वटासम्म भाषा पनि मजाले सिक्न सक्छन्। त्यो बेलाको फाउन्डेसन बिग्रियो भने त्यसपछि अब तपाईँले होइन, यो थियोरिटिकल गर्नै पर्छ, तपाईँले जे सोचिराख्नु भएको छ त्यो गर्नै पर्छ।
धेरै थ्योरिटिकलतिर नजाउँ न सर। हजुर, नलेज क्राइसिस, हजुर हजुर।
अब स्कुलबाट हाम्रो देशमा 75 देखि 80% विद्यार्थी सरकारी स्कुल जान्छन्, होइन? सरकारी स्कुलबाट एसईई को परीक्षामा उत्तीर्ण हुनेहरूको सङ्ख्या एकदमै न्यून छ, त्यो तपाईँको 30% को हाराहारीमा पुग्छ, यद्यपि ग्रेडिङ सिस्टमले त्यसलाई अलिक छेकेको छ। प्राइभेट स्कुलबाट उत्तीर्ण हुनेहरूको सङ्ख्या अलिक बढी छ। तर कुनै पनि देशको प्रगति र उन्नति प्राइभेट एजुकेसनको कारण हुने होइन, सरकारी पब्लिक एजुकेसनको कारणले हुने हो। संसारमा तपाईँले सिङ्गापुर भन्नुहोस्, दक्षिण कोरिया भन्नुहोस्, एकछिन एकछिन चाइना भन्नुहोस्, कुनै पनि विकसित देशले स्कुलको एजुकेसन नसुधारिकन विकास गरेको छैन। अब स्कुलको एजुकेसन बिग्रेपछि के भयो? युनिभर्सिटीको एजुकेसन बिग्रियो। युनिभर्सिटीको एजुकेसनमा पनि हामीले के गरिदियौँ? राजनीति घुसाइदियौँ स्कुलमा जसै गरी। अब युनिभर्सिटीबाट मा पढाउने प्राध्यापक, मैले कहिलेकाहीँ भन्ने गरेको छु, अपवाद बाहेक विश्वविद्यालयको प्राध्यापकलाई तपाईँको सिभी अन्तर्राष्ट्रिय स्तरको लेख्नुहोस् त भन्यो भने उसले लेख्न सक्दैन। परराष्ट्र मन्त्रालयको शाखा अधिकृत उपसचिव सहसचिव कतिजना 3 सेन्टेन्स अङ्ग्रेजीमा शुद्ध लेख्नुहोस् त भन्यो भने लेख्न सक्ने क्षमताको छैन। मैले त लेखिएको पत्रै हेरेको छु, गल्ती भएको पत्रै हेरेको छु, होइन? भनेपछि अब तपाईँको हरेक क्षेत्र पब्लिक इन्स्टिट्युसन चलाउने सार्वजनिक संस्था, हाम्रो कर्मचारी तन्त्र भने सार्वजनिक संस्था हो, तपाईँको न्याय सेवा भने सार्वजनिक संस्था हो, प्रहरी संस्था हो, परराष्ट्र संस्था हो, यो सबै संस्था हामी मिडियोकर औसतभन्दा पनि न्यून जनशक्तिले अब हामी चलाउन थाल्यौँ।
आज हामीले साम्यवाद भन्यौँ, माओवाद भन्यौँ, उदारवाद भन्यौँ, नवउदारवाद भन्यौँ, अब रियालिजम अथवा लिबरलिजम, तपाईँको नियो लिबरलिजम अथवा सोसलिजम, इजम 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 जति आए नि, म पोलिटिकल लेभलमा मलाई बताइदिनु, नेपालमा भएका काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा अथवा अरू विभिन्न वाद अँगाल्ने पार्टीहरू के उनीहरू इन्क्लुडिङ यो आफ्नो वादप्रति इमान्दार छन्, निष्ठ छन्, आस्थावान छन्, जसको कारणले त्यो नलेज, त्यो पोलिटिकल नलेज प्रति राजनीतिक दलहरू इमान्दार नहुँदाखेरि आज नलेज क्राइसिस झन् बढ्दै गयो कि तपाईँले एउटा इङ्गित गर्नुभयो एजुकेसन सिस्टम, के छ अवस्था भन्नुहोस् त?
यस्तो छ, जब इमान क्षयीकृत हुन्छ, इमान्दारी क्षयीकृत हुन्छ, त्यो त वैचारिक इमान्दारी पनि क्षयीकरण हुन्छ। तपाईँको आजका कम्युनिस्ट जसले आफूलाई कम्युनिस्ट भनिरहेछन् तिनीहरू कम्युनिस्ट रहेर वैचारिक क्षयीकरण हो नि। तपाईँको जनवर्गीय विवाह गर्नुपर्छ भनेर पैसा खर्च गरेर, आफूले कमाएको पैसा खर्च गरेर विवाह गर्दाखेरि उनीहरूलाई सामन्ती शोषक भनेर गाली गरियो नि, होइन? अनि जनवादी शिक्षा दिनुपर्छ भनेर स्कुलमा पढ्ने विद्यार्थीहरूलाई घिसारेर लगेर अहिले पढ्नु पर्दैन तिमीहरूले, युद्ध गर्न हिँड भनेर लगियो नि। आज प्रचण्डजीको नाति नै ठुलो भइसक्नुभयो, 18 वर्षपछि उहाँको अधिकार हो, कसरी बिहा गर्ने कसरी जीवन चलाउने उहाँको अधिकार हो। तर प्रचण्डजी नातिनीको बिहाको जुन शान शौकतमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो त्यो कम्युनिस्ट आइडियोलोजीले त्यसलाई धान्छ, होइन?
तपाईँले दुईटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ सर, बुझेँ मैले।
तपाईँ यसा थपौँ, होइन? काङ्ग्रेस समाजवादको जगमा निर्माण भएको पार्टी, बीपीले निर्माण गरेको पार्टी र बीपीको राष्ट्रियताको जगमा निर्माण भएको पार्टी। आज काङ्ग्रेसले समाजवाद उन्मुख संविधान लेख्नमा सहमति जनाएर जुन किसिमको आचरण देखाइराखेको छ र जुन किसिमको एउटा तपाईँको क्रोनिक क्यापिटलिजमलाई तपाईँको प्रवर्धन गरिराखेका छ, याराना पुँजीवादलाई, र जुन किसिमका काङ्ग्रेसका नेताहरूले व्यवहार गरिरहेछन् त्यो समाजवाद सँग मिल्छ मिल्दैन।
सर यसरी कुरा गर्नु है,
त्यसो हुनाले नैतिकता खिएपछि त्यो आर्थिक पक्षमा मात्रै होइन, त्यो वैचारिक पक्षमा पनि त्यो त्यत्तिकै खिएको हुन्छ।
वैचारिक पाटोमा ज्ञानको हिसाबले पनि एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी, मधेसवादी दलहरू लगायत पछि आएका नयाँ, अब नयाँ दलको कुरा एकछिन पछि गर्छु म, भएका 48देखि यता 62 63 पछिसम्म रहेका राजनीतिक नेतृत्वले यो तपाईँले अहिले भनेको दुइटै इमान गुमाए भन्न मिल्यो, मिल्यो होइन?
राम्रैसँग घुमाए हेर्नुहोस्, र त्यो हाम्रो ठुलो विडम्बना हो।
काङ्ग्रेसले पनि गुमायो।
यसले देशलाई अस्तित्वको सङ्कटतर्फ लाँदैछ र तपाईँ र तपाईँभन्दा मुनिको पुस्ताको लागि यो देश बस्नै नहुने बनाइदिँदैछ।
काङ्ग्रेसले माओवादीसँग घाँटी जोड्नु, झन्डा मिलाउनु गलत थियो, यो भन्न हिचकिचाउनु पर्दैन, होइन सर?
हेर्नुहोस्, त्यो भन्न हिचकिचाउनु पर्दैन।
पर्दैन। एमाले र काङ्ग्रेस अहिले मिलेर सरकार बनाउनु पनि गलत थियो प्रजातन्त्रमा, त्यो पनि हिचकिचाउनु परेन। राप्रपा र एमाले पनि घाँटी जोडेर चुनावमा लड्नु गलत थियो, त्यो पनि भन्न हिचकिचाउनु परेन।
म त्यसलाई पनि चुनावमा लड्नु त्यति बेला त्यसलाई पनि म चाहिँ डिफेन्ड गर्ने पक्षमा छैन, बुझ्नुहोस्।
परेन। त्यही त कुनै एङ्गलबाट पनि राप्रपा र एमाले मिलेर चुनाव लड्नु इथिकल होइन, मोरल होइन, नलेज पनि गुम्दै गएको, गुमाउँदै गएको, विचार, आस्था, निष्ठा सबै गुमाएको भन्न मिल्यो। मैले तपाईँ भएकोले अलिक जोडेर यो कुरा भनेको होइन, होइन
होइन, जोड्नुहोस्, एकदम जोड्नुहोस्, योभन्दा कडा सोध्नुहोस्। अझ मलाई केही पनि समस्या छैन, योभन्दा कडा सोधे पनि केही समस्या छैन। हेर्नुहोस्,
भनेको इमान यसरी गुम्दै गयो भन्ने कुरामा तपाईँलाई हिचकिचाहट छैन।
हो, छैन, समग्रमा नेपाली समाजको जुन एउटा तपाईँको इमानपूर्ण सौहार्दपूर्ण एउटा समाज थियो र एउटा तपाईँको छवि थियो, त्यो चाहिँ क्षयीकृत हुँदै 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 गएका छन् र त्यसमा अपवादहरूको हामीले अहिले कुरा गरेका छैनौँ। अपवादको कुरा नगरौँ, इन जेनरल
अपवादको कुरा नगरौँ, समग्रमा काङ्ग्रेसले पनि गुमायो, एमाले नि गुमायो, राप्रपाले नि गुमायो, माओवादीले नि गुमायो, अरू पार्टीहरूले पनि एक्जिस्टिङ जो चाहिँ पोलिटिकल पार्टीहरू छन् पुराना बनिएका गुमाएको सत्य हो।
गुमाएको सत्य हो। त्यसमा मलाई केही भन्नु छैन।
अब रविन्द्रमिश्रलाई क्वेसन आउँछ कि प्रश्न, त्यस्तो पार्टीमा तपाईँ किन आएको त राप्रपामा, जसले तपाईँकै भाषामा भन्दा राजनीतिक मूल्य, मान्यता, विचार, ज्ञान र नैतिकता काङ्ग्रेस एमाले अरू जस्तै भनौँ न गुमायो, गुमाउँदै गइरहेको छ, त्यो पार्टीमा तपाईँ किन आएको?
अब तपाईँले घुमाएर ठिक ठाउँमा प्रश्न लिएर पुर्याउनु भयो र जसरी तपाईँले बोल्दाखेरि मैले बोलेको थिइनँ, अब मैले बोल्दा तपाईँ नबोल्नु।
प्लिज।
राप्रपा दुधले धोएको पार्टी भनेर म राप्रपामा जोडिएको होइन। दुधले धोएको यो गजब किनभने हरेक राजनीतिक पार्टी, अघि हामीले समाजको नैतिक क्षयीकरण र ज्ञानको क्षयीकरणको बारेमा छलफल गऱ्यौँ, हरेक राजनीतिक पार्टी त्यो समाजको प्रतिबिम्ब नै हो ठुलो हदसम्म। र राप्रपा दुधले धोएको भनेर आएको होइन, तर राप्रपामा म किन चाहिँ आएको हो भने 62-63 पछि खास गरी राज संस्थाको विषयलाई छिछि दूर दूर गरेर सार्वजनिक रूपमा मुखबाट उच्चारण गर्दाखेरि ढुङ्गा खाने सम्भावना भएको समयमा पनि यो पार्टीका नेताहरूले अनेकौं कमजोरीका बावजुद यो देशको दीर्घकालीन हितको लागि यो संस्था अत्यावश्यक छ भनेर यिनीहरूले ढुङ्गा खाए। हेर्नुहोस्, यिनीहरूले कालो मुसो खाए, कसैको घर जलेको छ, कसैको श्रीमान मारिएको छ, कसैको बाउ मारिएको छ, कसैको आमा मारिएको छ, कसैको श्रीमती मारिएको छ। अघि यस्तो जटिल परिस्थितिबाट जुधेर यो एजेन्डा नभइकन यो देशको हित हुँदैन भनेर जसरी थामेर ल्याए, त्यो थामेर लिएर आएको पार्टीमा मैले पार्टी जोइन गरेको दिन सभा हलमा भनेको छु, म तपाईँहरूले जसरी यो एजेन्डा थामेर ल्याउनु भयो अत्यन्त प्रतिकूल अवस्थामा, त्यसमा म होस्टेमा हैँसै गर्न आएको हुँ। किनभने समाज र पार्टीका यावत कमजोरीका बावजुद यो देशमा यो संस्था भएन भने हाम्रो पुस्तासम्म त जेनतेन चल्ला, हामीभन्दा मुनिको पुस्ताको लागि यो देश बस्न योग्य पनि हुँदैन। यो देश अस्तित्वको बदलिदो भूराजनीतिक र आन्तरिक परिस्थितिमा यो देश अस्तित्वको सङ्कटमा जान्छ भनेर म जोडिएको हुँ।
तपाईँलाई थाहा छ 52देखि 62को अवधिमा सबैभन्दा धेरै शहीद भएका, अपाङ्ग भएका, घाइते भएका माओवादीका नेता कार्यकर्ता, शुभेच्छुक र जनता छन्। एक एमालेका नेता कार्यकर्ता र जनता छन्। कर्णालीमा जानुस्, कैयौँ काङ्ग्रेसका नेता कार्यकर्ता र जनता टुहुरा भएका छन्, अपाङ्ग भएका छन्, बेसहारा भएका छन्। 17,000 मान्छे जुन मरे मारियो नि, अङ्गभङ्ग भए नि, 62-63को आन्दोलनमा जति क्षति भयो नि, गणतन्त्रको लागि राज संस्था बचाउने भन्दा गणतन्त्र ल्याउने, प्रजातन्त्र ल्याउने, लोकतन्त्र ल्याउने नाउँमा ठुलो शहादत भएको छ। सरलाई त यो थाहा छ, थाहा छ
होइन, तपाईँलाई चाहिँ थाहा रहन्छ, मलाई थाहा छ, तपाईँलाई चाहिँ थाहा रहन्छ। के थाहा रहन्छ भने, र तपाईँ जस्तै अरू पत्रकार, प्राज्ञ, नागरिक समाजका अगुवालाई के थाहा छैन भने 52देखि जुन माओवादी द्वन्द्व सुरु भयो, सबैभन्दा पहिला माओवादी द्वन्द्वको गलत उठान कहाँबाट भयो भने 46 सालको संविधानले, अहिले जसरी 72 सालको संविधानले हामीलाई राज संस्थाको वकालत गर्न दिएको छ, त्यसै गरी 46 सालको संविधानले हतियार नउठाइकन कुनै पनि अवधारणालाई वकालत गर्ने ठाउँ दिएको थियो। ठाउँ दिँदा दिँदै मान्छे मार्न गए। प्रचण्डले एक ठाउँमा अन्तर्वार्तामा भनेको छु, मलाई जनयुद्ध गर्ने रहर थियो, रहरले तपाईँ मान्छे मार्न जाने, मान्छे मार्न गए। गणतन्त्रको बुँदा 40 बुँदे प्रस्तावमा कहाँनिर थियो? पहिलो 9 बुँदा त सबै भारतको विरोधमा लेखिएका बुँदाहरू, मागहरू थिए। गणतन्त्रको बुँदा त धेरै तल थियो। र जब यिनीहरूले दिल्लीमा 12 बुँदे सहमति गरे, माओवादी र 7 दलको बिचमा 12 बुँदे सहमति गरे, त्यति बेला पनि निरङ्कुश राजतन्त्र मात्रै अन्त्य गर्ने भनेर सहमति गरेका थिए। त्यसपछि जब संसद पुनर्स्थापित भयो र संसदको पहिलो बैठक भयो, त्यो बैठकले के निर्णय गरेको थियो? भोलि पर्सि जेठी छोरी राजाको जेठी छोरी भए जेठी छोरी पनि गद्दीको उत्तराधिकारी हुन सक्ने र राजपरिवारलाई ट्याक्सको दायरामा ल्याउने भनेर निर्णय गरेको थियो। त्यो भनेको राज संस्था राख्ने भनेर निर्णय गरे। ढाँट्ने, फट्याइ गर्ने, सम्पूर्ण गलत भाष्य निर्माण गर्ने, पख्नुहोस्, सबै पत्रकार, प्राज्ञ, नागरिक समाजका अगुवा, अनि अहिले आएर मलाई सोध्ने, ए त्यति बेला धेरै मारिरहेको थिए।
सर। यस्तो हुन्छ नि क्या,
मारे कसले? यिनीहरूले मारे होइन। दुईटा भरुवा बन्दुक लिएर गाउँमा, पख्नु, सुन्नु सुन्नु सुन्नु, दुईटा भरुवा बन्दुक लिएर गाउँमा मान्छे मार्दै गर्दा जुन नियन्त्रण गर्न सकिन्थ्यो, यहाँ लाउडाकाण्ड, धमिजाकाण्ड गर्ने र पुरुष सांसदले भत्ता खाने कसले गरे?
तर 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 होइन, सुन्नुहोस् न, तर जुन
काङ्ग्रेस र एमाले गरे होइन, गरेको होइन कि वितण्डा मच्चाएको तिनीहरूले होइन। अनि तिनीहरूको कारणले माओवादी आन्दोलन बढेर गयो। दोष चाहिँ कसलाई लगाउने? 30 वर्षको पञ्चायतले गर्दाखेरि माओवादी आन्दोलन भयो भनेर दोष लाउने।
जनआन्दोलनमा जनलहर आयो, माओवादी सशस्त्र युद्धले जे स्थापित गर्यो, पछि मधेस आन्दोलन जे भयो, त्यो क्रान्तिको बाढीमा असाध्यै इथिकल हुँदैन, जनता केन्द्रमा हुन्छ सर। के राख्ने के नराख्ने कसो राख्ने त्यो जनताले निर्णय गर्छ। तपाईँको आज चाहिँ बङ्गलादेशमा हेर्नुहोस् न, शेख हसिना चाहिँ आएर यता बस्नु पर्यो, त्यहाँ इथिकल त्यो संविधान अनुसार के ठिक के बेठिक भन्ने नै हुँदैन। जब जनता हाबी भएर आउँछन्, भोलि जनताले राज संस्था राख्ने भनेर काठमाडौँ छप्पै दसौँ लाख जनताले घेरे भने यो संविधानले काम गर्छ? गर्दैन नि। जनता सार्वभौम छन्, सधैँ सार्वभौम हुन्छन्। अब त्यो पनि के अरे छोरीलाई राख्ने कि नराख्ने, सेरोमोनियल राख्ने कि नराख्ने, कति मुद्दे के गर्ने भन्ने त त्यो कुरातिर नजाउँ न। त्यो कुरा त के हो भने जनआन्दोलन भयो, जनआन्दोलन भएपछि त्यही अनुसार नेता चल्दै गए, यो परिवर्तन आयो, जुन परिवर्तनभित्र तपाईँ पनि हुनुहुन्छ, होइन र?
जनआन्दोलन भए, जनआन्दोलन अनुसार जनता बहकिए भनेर र त्यही ठिक भनेर राजनीतिक पार्टीका नेताले भन्ने हो, पत्रकार र विचार निर्माताले भन्ने होइन, नागरिक अगुवाले भन्ने होइन। राजनीतिको हावा जता बहकियो त्यतै बहकिने पत्रकार र नागरिक समाज भ्रष्ट, असक्षम, अनैतिक राजनीतिक कर्मी भन्दा समाजको लागि कालान्तरमा बढी घातक हुन्छन्। किन घातक हुन्छन् भने म भन्छु तपाईँलाई, जनता सडकमा उर्लिँदैमा सधैँ सही हुन्छ, किनभने जनता त त्यो तपाईँको बहाउमा यसरी निस्किन्छन् जस्तो लिबियामा कर्नल गद्दाफीको विरुद्धमा पश्चिमा पनि लाग्यो, त्यहाँका जनता नै निस्किए, गजबसँग निस्किए। अहिले लिबियामा तानाशाही व्यवस्था थियो, तर अहिले लिबिया दुई टुक्रा हुने त्यो भिरमा पुगेको छ।
यसो चाहिँ नगरौँ सर।
सुन्नुहोस्, अहिले सुन्नुहोस्, पर्खनुहोस्।
आज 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 छ नि,
अहिले भर्खर सिरियामा बसर अल असद 50 वर्षको बाउरो छोराको शासनपछि देश छोडेर भागे। झन्डै 6वटा 7वटा यहाँको जस्तै 7 पार्टी जस्तै 7वटा खेमा भएर त्यहाँ विद्रोह मचाए। तर त्यो 7वटा खेमालाई वरिपरिका रसियादेखि लिएर साउदी अरेबियादेखि लिएर इरानदेखि लिएर सबले एक आपसले त्यो भूराजनीतिक क्रीडास्थल बन्यो। अहिले त बाफ्रे खुसियाली मनाइराखेका छन्, लोकतन्त्र अब स्थापित हुने भयो भनिराखेका छन्। तर तपाईँले अहिलेको खुसियालीलाई मात्रै हेर्न हुँदैन। भोलि अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, भोलि सम्हालिन्छ कि सम्हालिँदैन?
होइन रविन्द्र सर, एउटा कुरा सुन्नु न, मलाई अब भन्न दिनुहोस् है मलाई। तपाईँलाई साँच्चीकै तानाशाह मनपर्छ? कर्णेल गद्दाफी नै मनपर्छ तपाईँलाई, अथवा चाहिँ नि तपाईँलाई चाहिँ बसद सिरियाको राष्ट्रपति बसद अल असद नै मनपर्छ, शेख हसिना नै मनपर्छ?
बसर अल असद,
तपाईँ त यत्रो पत्रकारिता 30 वर्ष झन्डै पत्रकारिता गरेर आएको स्वतन्त्रताको हिमायती, फ्रिडम स्पिचलाई चाहिँ मन मस्तिष्कमा आत्मसात गरेको मान्छे, तपाईँ त बडो तानाशाहको वकालत गर्नुहुन्छ। ठिक छ, तपाईँ राज संस्थाको वकालत गर्नु आफ्नो ठाउँमा छ, तपाईँले राजा ज्ञानेन्द्रलाई ल्याएर तानाशाह बनाउन त खोज्या होइन। तपाईँले माग गरिरहेको त संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रै हो, सक्रिय राजतन्त्र त होइन। तपाईँको मुखबाट तानाशाहको बखान कसरी सुहाउँछ सर?
तपाईँको बुझाइ गलत भयो, तपाईँको बुझाइ गलत भयो।
कसरी सुहाउँछ?
कसरी गलत भयो म भन्छु। यहाँ कस्तो समाज हामीले निर्माण गऱ्यौँ भने नि, मैले पञ्चायतको एउटा राम्रो उदाहरण दिएँ।
सिधा भन्नुहोस् न, तानाशाह खोजेको हो र?
ल फेरि काटिसक्नुभयो, पर्खनुहोस् न।
हो त तपाईँले?
तपाईँले बोलुन्जेल म चुप लाएर सुनेपछि मैले बोल्दा तपाईँ सुन्नु परेन। सुन्नुहोस्, पञ्चायतको मैले एउटा दुईवटा राम्रो उदाहरण दिएँ भने यो त पञ्चायती मण्डली भनिदिन्छन् होइन। मैले कुनै शेख हसिनाको समयमा बङ्गलादेशमा राम्रो भएको थियो भनेर एक दुईवटा उदाहरण दिन खोजेँ भने यसले शेख हसिनाको डिक्टेटरसिपको समर्थन गर्यो भने तपाईँले त्यसरी नभन्नुहोस् होइन। तपाईँले प्रश्न सोध्नुहोस्, सुन्नुहोस् न, कहाँबाट ला।
होइन, तपाईँ कर्णेल गद्दाफीको वकालत अहिले गरिराख्नु भएको छ, भोलि तपाईँ सद्दाम हुसेनको वकालत गर्नुहोला, तपाईँले अब बसर अल असदको त गरि नै हाल्नुभयो भनेपछि रविन्द्रमिश्र एउटा त्यत्रो लामो पत्रकारी, तपाईँको पत्रकारिता त हामीले देखेको नि त, हेरेको नि त,
अब म बोलौँ। सबैभन्दा पहिला यहाँको पत्रकारहरूको तपाईँले आरोप लगा भने हुनाले फेरि पनि भनौँ, व्यक्तिले नभनेको कुरा त्यो व्यक्तिको मुखमा कोच्याउने प्रयास जुन हुन्छ त्यो गलत छ। जस्तो मैले अहिले कर्नल कदाफीको वकालत गरेँ मैले, त्यो अहिले कर्नल कदाफी गएपछि त्यहाँ लोकतन्त्रको लागि आन्दोलन भयो, तर त्यो आन्दोलनले सधैँ राम्रो गर्छ भनेर नसोचौँ। अहिले लिबिया टुक्रिने अवस्थामा छ भनेर मैले वाक्यमा बोलेँ। तपाईँले के भन्नुभयो? कर्नल कदाफीको वकालत गरे भन्नु। मैले वकालत गरेको छैन। छ पत्रकारले त्यसो गर्नु भएन।
जनतालाई बुझ्न दिउँ न, अगाडि भन्नुहोस्।
मैले बशर अल असदको वकालत गरेँ, अहिले गरेको छैन।
जनताले बुझ्छन्।
मैले के भने 5वटा 6वटा 7वटा खेमाहरू त्यहाँ क्रीडास्थल भयो, भूराजनीतिक क्रीडास्थल भयो, जातीय क्षेत्रीय क्रीडास्थल भयो र अब अहिले त बडो खुसियाली महिना मनाइएको छ। तर अब त्यो समाजलाई नियन्त्रण गर्न धेरै कठिन हुन्छ, जसरी अहिले बङ्गलादेशमा पनि अलिकति समस्या देखिन थाल्यो। त्यसो हुनाले मैले त्यो भन्नुको अर्थ तिनीहरूको वकालत गरे होइन, म के को वकालत गर्छु त्यति चाहिँ तपाईँलाई प्रश्न पारौँ। म प्रजातन्त्रको कट्टर हिमायती हुँ। त्यसै हुनाले मैले बारम्बार भन्ने गरेको छु, यो देशमा काङ्ग्रेस, एमाले, माओवादीले जतिसुकै पाप गरे भए पनि, जतिसुकै अपराध र भ्रष्टाचार गरेको भए पनि उनीहरूलाई छुट्टाएर नेपालको राजनीति र नेपालको रूपान्तरणको कल्पना गर्न सकिँदैन। उनीहरू पनि चाहिन्छ, तर सँगसँगै यो देशको भूराजनीतिक र आन्तरिक परिस्थितिले गर्दा यहाँको परम्परागत शक्तिलाई प्रतिनिधित्व गर्ने राज संस्था पनि नभइकन र यी राजाले पनि त फेरि आफ्ना गल्तीहरू गरे भनेर मैले भन्ने गरेको छु नि, जति गल्ती गरेको भए पनि यी आपसमा नमिलिकन यो देशको दीर्घकालीन शान्ति, स्थिरता, सार्वभौम सत्ता केही पनि सम्भव छैन भनिरहेको छु।
हुँदैन, हुँदैन। अब सोधौँ सर म प्रश्न।
ल सोध्नुहोस्।
अहिले तपाईँले एउटा वाक्य बोल्नुभएको थियो, मलाई हो होइन मात्रै भन्नुहोस् है। 62-63को आन्दोलनमा अथवा पछिल्ला आन्दोलनहरूमा पनि जनता बहकाउने काम भयो, जनता बहकिए भन्ने शब्द प्रयोग गर्नुभयो हो?
हो, एकदम सही भन्नुभयो अहिले।
त्यो बहकाई जनताको अहिलेसम्म पनि छ कि अहिले चाहिँ जनता अलि जागरुक, अलि अवेर, अवेक भएको अवस्था हो?
यस्तो पख्नुहोस्, मलाई त्यति मात्रै भनेर तपाईँ प्रश्न चाहिँ यति लामो सोध्नु, मलाई चाहिँ यतिमा जवाफ दिए भनेर हुन्छ?
त्यति मात्रै भन्नुहोस् त पहिला।
हुँदैन त्यो। तपाईँको जनता अहिले अवेर भएका छन्, तर अपवादको रूपमा मात्रै। जस्तो अपवादको रूपमा जनताले राम्रा केही मेयरहरू छाने नि होइन, अपवादको रूपमा। तर समग्रमा अहिले पनि जनता बहकिएका छन् र जनता राजनीतिक दलहरूको अपहरणमा परेर बसेका छन्। त्यो भनेको के हो भने तपाईँले आजकै मात्रै पत्रिका हेर्नुहोस्, म भन्दैछु, आजकै तपाईँले पत्रिका हेर्नुहोस् अथवा हिजोको पत्रिका हेर्नुहोस् अथवा समाचार सुन्नुहोस्, हर दिन यी ठुला पार्टी र ठुला नेताले भ्रष्टाचार गरेको, कुशासन गरेको, अनैतिकता प्रदर्शन गरेको, स्वार्थ केन्द्रित काम गरेको, व्यापारी पोछेको अनेक समाचार आउँछ नि, समाचार आउँछ, जनताले पढ्छन्, सामाजिक सञ्जालमा बेसकन गाली गर्छन्, घर तिनलाई भोट दिन्छन्, तिनलाई भोट दिन्छन्।
जनता किन त्यस्तो भए?
यसलाई मैले राजनीतिक स्टकहोम सिन्ड्रोम भन्ने गरेको छु।
जनता किन बहकिए भन्नुहोस् त, किन बहकिए
त्यो कस्तो तेस्रो विश्वमा के हुँदो रहेछ भने जनताको तपाईँको ज्ञानको स्तर, पढाइको स्तर, आर्थिक स्तर सबै एक किसिमले अलिकति न्यून हुन्छ तेस्रो विश्वहरू।
भनेको तपाईँको बुझाइमा जनता अहिले तल्लो स्तरमा छन्, बुझाइ, ज्ञान, चेतना हो भन्नुहोस्।
पख्नुहोस् न, म एक्सप्लेनै गर्दैछु, तपाईँको बिचमा प्रश्न नगर्दा पनि म तपाईँको प्रश्नको उत्तर दिँदै नै छु। तेस्रो विश्वमा मैले के भने भने, तेस्रो विश्वका धेरै देशहरूमा के भने भने जनताको, आम जनताको ज्ञानको स्तर, पढाइको स्तर, आर्थिक स्तर सबै न्यून हुन्छ नि। त्यो सबै न्यून भएपछि जनतालाई कतिपय ठाउँमा आफ्नो विवेक कायम राखेर बाँच्न गाह्रो हुन्छ। जस्तो नेपालमा तपाईँको व्यापार गर्न पर्यो भने पनि, नेपालमा जागिर खान पर्यो भने पनि, नेपालमा तपाईँले कुनै अन्य काम गर्न पर्यो भने पनि राजनीतिक कर्मीको फेरो नसमाइकन नहुने स्थिति निर्माण हो।
अनि यो त हाम्रो राजनीतिक संरचना, राज्य संयन्त्रका यी संरचनाहरूले जति हामीलाई चाहिँ नि समस्या क्रिएट गरेको छ त्यसको कारण मेरो जनताको लेभलको कुरा गर्दै थिएँ क्या, तपाईँले बहकिए भन्ने शब्दावली प्रयोग गर्नुभयो।
नेपालमा मात्रै होइन, अन्त पनि बहकिन्छन् जनता।
सुन्नुहोस् न सर, सुन्नुहोस्, बुझेँ तपाईँले तेस्रो विश्वको कुरा गरिसक्नुभयो। नेपालका जनताको अहिलेको लेभल त्यस्तो छ र तपाईँले सोचे जस्तो तलको, नबुझ्ने, नजानेको, अवेर खासै नभइसकेको, राजनीतिक दलको पुछरै मात्र समातेर बस्ने? अहिले तपाईँको 21औं शताब्दीका नेपाली नै भए पनि, इन्कम कम भए पनि 40 लाख जनता अहिले बाहिर गएका छन्, बाहिर संसार देखेका छन्, पढ्न त्यत्तिकै गएका छन्, तिनका बाबुआमा यहाँ छन्, साइन्स एन्ड टेक्नोलोजीले यत्रो विकास गरेको छ। जनताको लेभल त्यो स्तरमा छ, जनता बहकिने नै स्तरमा छन् भनेर त्यो अलि नजरअन्दाज जस्तो भएन तपाईँले गरेको?
हेर्नुहोस्, यो जनता चाहिँ सुन्नुहोस् न फेरि, जनता भगवान हुन्, जनताको आलोचना गर्नु हुँदैन भनेर भन्छन् नि होइन राजनीतिक कर्मीहरूले चाहिँ।
भएन सर? अहिले
जनता त भगवान हुन्, मतदाता भगवान हुन्, मतदाताको निर्णयको आलोचना गर्नु हुँदैन भन्छन् नि। मैले चाहिँ के भन्ने गरेको छु भने तपाईँको कर्मचारी प्रशासकको आलोचना गर्न हुने, न्यायाधीशको आलोचना गर्न हुने, डाक्टरको हुने, इन्जिनियरको हुने, यो देशका विद्वानको आलोचना गर्नुहुने, व्यापारीको आलोचना गर्नुहुने, राजनीतिकर्मीको आलोचना गर्नुहुने, अनि त्यो सबैलाई निर्माण गर्ने मतदाताको चाहिँ समीक्षा गर्न नहुने। मैले चाहिँ के भन्ने गरेको छु, हुँदैन, एब्स्ट्र्याक्ट हुँदैन।
जनता त एब्स्ट्र्याक्ट हुन्छ, कसरी हुँदैन ल भन्नुहोस् त, कसरी हुन्छ?
जनता मूर्त नै हो। तपाईँ जनता हो, म जनता हो, यहाँ क्यामेरामा खिचिराख्नु भएको सबै जनता हो। त्यसो हुनाले हामी मूर्त छौँ। त्यसो हुनाले मेरो भनाइ के हो भने जसरी राजनीति रूपान्तरण हुनुपर्छ, राजनीति कर्मी भनिरहेछौँ, सँगसँगै जनता पनि रूपान्तरण हुनुपर्छ। किनभने जनताको हातमा पर्ने एउटा मत, मतदानको दिन पर्ने एउटा मतपत्र जुन हुन्छ त्यो संसारको सबभन्दा शक्तिशाली बन्दुकभन्दा नि शक्तिशाली हुन्छ।
त्यो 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 सही हो र त्यो मत चाहिँ मैले सोचे अनुकूल हुनुपर्छ भन्ने रविन्द्रमिश्रको सोचाइ पनि त गलत हो नि।
त्यो
आज रविन्द्रमिश्रलाई के लाग्छ, तपाईँलाई के लाग्छ भने प्रजातन्त्र देशमा चाहिन्छ तर राष्ट्र संस्था सहितको चाहिन्छ भन्ने छ नि तपाईँको। त्यो जनताले गरिदिएदेखि चाहिँ जनता ठुला, नभएदेखि जनता चाहिँ को हैसियतलाई नजरअन्दाज नगरौँ न सर। तपाईँको सोच अनुसारको जनता हुनुपर्छ भन्ने छैन नि। यतिखेर काङ्ग्रेस एमालेको लागि त जनता राम्रै छन् त, गणतन्त्रको लागि आहुति दिएका छन्। तपाईँलाई बरु रिस्क उठेको के हुनसक्छ भने तपाईँको झन्डै झन्डै 30-32वटा ठाउँमा अस्ति जुन उपचुनावमा उम्मेदवारी दिनुभयो, 2 vote, 5 vote, 10 vote, 4 vote, 100 vote, 200 vote, तपाईँको नीति, तपाईँको नेतृत्वलाई यही उपचुनावको एउटा सङ्केत भनौँ, यसले अस्वीकृत गर्यो। त्यसैले रिसाएको हो कि तपाईँ जनतासँग?
म जनतासँग रिसा छैन बाबा, म गुनासो पनि होइन।
ल भन्नुहोस्, गुनासो हो कि?
मेरो भनाइ के हो भने देशमा का समाज निर्माणका हरेक पाटो र पत्रको समीक्षा हुनुपर्छ र त्यो समीक्षामा हामीले मतदाता चाहिँ रिसाउँछन् भनेर मतदाताको समीक्षा नगर्ने भन्ने कुरा आउँदैन। मतदाताको चेतनाको, मतदाताको निर्णयको पनि हामीले समीक्षा गर्नुपर्छ र भन्नुपर्छ। अब त्यसमा कति स्वीकार गर्ने, कति स्वीकार, फेरि ए बाबा तपाईँको प्रश्न मेरो जवाफभन्दा लामो भयो के?
तपाईँले यति त मान्नुहोस् न, होइन बुझे त 4 लाख मतदाता थिए, 4000 मत आएन तपाईँको। तपाईँको एजेन्डा त जनताले सङ्केतको रूपमा भए पनि उपचुनाव मार्फत अस्वीकृत गरे, त्यो त मान्नुहुन्छ?
तपाईँ मेरो उत्तरभन्दा तपाईँको प्रश्न लामो भयो।
होइन मान्नुहुन्छ?
तपाईँको पुरानो अन्तर्वार्ता नि हेर्नुहोस्, तपाईँको उत्तरभन्दा अन्तर्वार्ता दिनेको उत्तरभन्दा तपाईँको प्रश्न लामो हुने गरेको छ कि?
त्यति भन्नुहोस् न।
त्यो चाहिँ नगरिदिनुहोस् न। सुन्नुहोस् न, तपाईँले त्यति लामो सोधेपछि मलाई पनि त्यति त बोल्न दिनुहोस्। त्यो भनेको के हो भने यो समीक्षा हुनुपर्छ र राप्रपालाई भोट दिएन भनेर जनताले को चेतना स्तर बढेन भनेको होइन। तर तपाईँले कसरी चाहिँ बुझ्नु पर्यो भने जुन नेता र जुन पार्टीहरूलाई जनताले भोट दिइरहेछन् ती पार्टी र ती नेताको प्रगति र उन्नयन भएको भइछ। करोड करोडको घडी लगाएका छन्, उपचार गर्न सिङ्गापुर, दिल्ली, ब्याङ्कक गएका छन्।
अब मेरो प्रश्न एकातिर छ, तपाईँ उत्तर अर्कोतिर दिनुहुन्छ त।
तर फेरि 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 फेरि
मैले दोहोऱ्याएर 3 चोटि एउटा प्रश्न गरेँ, त्यसको जवाब तपाईँलाई दिनु भएन कि राप्रपाको एजेन्डालाई साङ्केतिक रूपमा जनताले अस्वीकृत गरे, मान्नुहुन्छ या मान्नुहुन्न?
ए बाबा, म त्यसमा तपाईँ तीन सुन्नुहोस् प्रश्न पोइन्ट,
यति कुरा सोधेको। अब केपी ओली लगाएको घडीको कुरा व्याख्या यहाँ नगरिदिनुहोस् न सर।
तपाईँ तीनवटा चारवटा प्रसङ्गलाई जब एकै ठाउँमा मिलाएर प्रश्न गर्नुहुन्छ उत्तर यस्तै हुन्छ। तपाईँ छुट्टा छुट्टै प्रश्न गर्नुहोस्।
अस्वीकृत गरेको हो त्यति भनिदिनुहोस् न।
तपाईँले सुन्नुहोस्, राप्रपालाई अस्वीकृत गरेको हो भनेर सोध्नुहुन्छ भने त्यो छुट्टै प्रश्न सोध्नुहोस्।
हो हो होइन, यति जान्न चाहेको अहिले।
अब त्यसपछि तपाईँ जनतालाई दोष लगाएको हो तपाईँले भनेर सोध्न चाहनुहुन्छ भने त्यो छुट्टै, त्यो छैन, त्यो छुट्टै प्रश्न गर्नुहोस्।
त्यो अघि दिइसक्नुभयो जवाब।
तपाईँ नेताहरूले यस्तो गरे हो भन्नुहुन्छ भने त्यो छुट्टै प्रश्न गर्नुहोस्। जब तपाईँले तीनवटा मिसाउनुहुन्छ उत्तर यस्तै हुन्छ। अब तपाईँले चाहेको जवाब चाहिँ कुन चाहिँ प्रश्नमा भन्नुहोस् त मलाई?
हो, अस्वीकृत गरेको हो, किनभने 4 vote, 3 vote, 5 vote, 12 vote, 100 vote भन्दा आएन।
हो, ल ल अब यसमा जवाब दिन्छु। हेर्नुहोस्, कुनै पनि समाजमा र खास गरी तेस्रो विश्वको समाजमा जनमत र चुनावी मतमा तादात्म्य नहुन सक्छ, एकै नहुन सक्छ। जनमत चुनावी मतमा रूपान्तरण नहुन सक्छ। त्यो भनेको के हो भने जस्तो एमसीसी पारित गर्ने बेलामा देशको सेफली प्रोबेबली 95% अफ the Janata MCC पारित गर्नुहुन्न, ल एमसीसी पारित गरेर गाउँ पस्दा कालो मुसो दलेर पठाउँछु, अमेरिकी सेना ल्याउने यहाँ उहाँ भनेर चिच्चा थिए। ठुला पार्टीहरूले एमसीसी पारित गरे, नेताहरू गाउँ गाउँ पनि पसे, सबै तिनीहरूले जितेर पनि आए। जनमत एक ठाउँमा थियो, चुनावी मत अर्को ठाउँमा भयो। त्यसै गरी हाम्रो केसमा पनि के हो भने जनमत यो देशमा हिन्दू अधिराज्य राजासहितको हिन्दू राष्ट्रको पक्षमा छ भन्ने हाम्रो बुझाइ हो र त्यो धेरै इन्डिकेटर्सहरूले देखाएको पनि छ। तर त्यो जनमतलाई चुनावी मतमा हामीले रूपान्तरण गर्न सकेका छैनौँ।
नेतृत्व गलत छ, त्यसो भए नेतृत्व अयोग्य छ, नेतृत्व बेठिक छ त्यसो हो भने।
नेतृत्वमा त्यो तपाईँका शब्दहरू भए, म भन्छु नि त, म भन्छु नेतृत्वले हामीले जसरी बुझाउनु पर्ने हो जनतालाई हाम्रो एजेन्डाको बारेमा त्यसरी बुझाउन सकेका छैनौँ।
होइन, तपाईँ भन्नुहोस् न, हो? र जुन आचरण हुनुपर्ने यो नेतृत्वमा त्यो पनि सायद भएन कि।
अब
म यसमा थप भनौँ है त, कमल थापा 62-63 को आन्दोलनबाट जुन तपाईँले अघि बडो गरिमा गाउनुभयो नि, खास कमल थापा नै हो, धुलोमा मिलेर आएपछि पछि 26 सिट भयो उहाँको, 4 सिट हुँदै अर्कोमा 26 सिट भयो, त्यसपछि फेरि अहिले राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेपछि जुन रूपमा आउनुभयो, कमल थापा सङ्घीय मामिला तथा उप प्रधानमन्त्री बन्नुभएको थियो, अनि राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री बन्नुभएको थियो। जनताले दिएको जनमत जुन जुन रूपमा प्रचण्डको नेतृत्वमा सायद राजेन्द्र लिङ्गदेनलाई तिमी उप प्रधानमन्त्रीमा जाऊ भन्ने थियो थिएन, कमल थापालाई केपी ओलीको नेतृत्वमा जाऊ भन्ने थियो थिएन, राज संस्था र प्रजातन्त्रको कुरा गरिराख्दा भनेपछि नेतृत्व पटक पटक चुकेको कारणले आजको यो अवस्था आयो भनेर मैले भने नि सर।
त्यो सही हुन्छ, किनभने मैले यो कुरा पार्टीका बैठकहरूमा पनि भनेको छु र यो कुरा पहिल्यै बाहिर आइसकेको हुनाले रविन्द्रमिश्र यो कुराको अलिकति असहमतिमा थियो भन्ने कुरा पहिल्यै बाहिर आइसकेको हुनाले मैले यसलाई कूटनीतिक जवाफ दिनु पर्दैन।
यस्तो दूषित रहेछ राजनीतिक पोखरी, तपाईँ त आउनुभयो, राप्रपा आफै चाहिँ कति दूषित रहेछ भन्न सक्ने हिम्मत राख्नुहुन्छ?
अब या त म विश्लेषक भइदिए सबै कुरा अलि बढी भन्थेँ होइन।
पार्टी चाहिँ
म कुनै संस्थामा आबद्ध हुनाले तपाईँलाई इमेज च्यानलको बारेमा इमेज च्यानलमा त यस्तो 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 राख्ने रहेछ भन्न सक्ने हिम्मत राख्नुहुन्छ भनेर मैले सोधेँ भने तपाईँले सबै कुरा भन्नुहुन्न नि, होइन? भन्नुहुन्न नि, हो अवस्था त्यस्तै छ नि भन्नुहुन्न नि, होइन?
अवस्था त्यस्तै छ, मनको घाउ मनको पीडा सबै व्यक्त गर्न सक्ने अवस्था छैन, घाउ चाहिँ छ।
हो भन्नाले मैले अब तपाईँलाई उत्तर दिन खोजेको के हो भने कुनै पनि पार्टी, मैले अघि नै भनिसकेँ, दुधले नुहाएको हुँदैन।
फेरि यो थियोरिटिकल कुरा गर्नुभयो, म राप्रपाको कुरा।
सो नो नो नो, यो थियोरिटिकल कुरा होइन, यो समाजको प्रतिबिम्ब हो। त्यसमा बसेको बेलामा कतिपय कुराहरू मैले कूटनीतिक रूपमा जवाफ दिनुपर्छ, कतिपय कुराहरू सन्तुलित रूपमा जवाफ दिनुपर्छ, कतिपय प्रश्नहरूलाई मैले अभोइड गर्नुपर्छ र मौन रहनुपर्छ, कतिपय कुरामा मैले स्वीकार गर्नुपर्छ जसरी अघि स्वीकार गरेँ।
तपाईँ अहिलेको
त्यस कारणले गर्दा राप्रपामा मैले कमजोरी छैन भनेर भने भने राप्रपाकै साथीहरूले पत्याउँदैनन्। त्यसो हुनाले कमजोरी छ, त्यसलाई सुधार्नको लागि म लगायत सबै नेताहरू चाहिँ मरिमेटेर लाग्नुपर्छ।
राप्रपामा रविन्द्रमिश्र चाहिँ एउटा शरीरमा बाहिरबाट ल्याएर राखेको किडनी जस्तो त होइन,
होइन होइन होइन, पटक्कै होइन, त्यो नढाँटी।
नढाँटी भन्नुहोस्।
त्यसमा त म अघि जहाँ मैले अलिकति कूटनीतिक रूपमा बोल्नुपर्ने थियो त्यहाँ बोलिसकेँ मैले। यसमा मलाई कति पनि तपाईँले बाहिरबाट लिएर आएको अङ्ग जस्तो मलाई कति पनि महसुस भएको छैन। म यो राप्रपाको मूल्य र मान्यता
पार्टीले रविन्द्र मिश्रलाई ओन गरेको अवस्था छ?
छ नि, तपाईँले ओन नगरेको भए
छ, साँच्चीकै छ कि टाँसिएको वरिष्ठ उपाध्यक्ष मात्रै छ या पार्टीले कम्प्लिट रूपमा ओन गरेको अवस्था छ? मनको कुरा भन्नुहोस् त सर।
पार्टीले कम्प्लिट रूपमा ओन गरेको अवस्था छ। ओन गरेको अवस्था नभइदिएको भए पार्टीका यावत गतिविधिहरूमा सामान्य कामदेखि लिएर अलिकति महत्त्वपूर्ण कामहरूमा जति गहिरो रूपमा म संलग्न छु र विविध प्रकृतिका कामहरूमा
किन आएको होला रविन्द्रमिश्र राप्रपामा? हुन त अघि जवाफ दिनुभयो, नआएको भए हुन्थ्यो, त्यत्रो साझा पार्टी थियो, विवेकशील साझा थियो, यस्तो पत्रकारिताको पृष्ठभूमि बनाएको मान्छे राप्रपामा आएर आफूलाई पनि सके, पार्टी पनि सक्छन्, राजनीति पनि सके, पत्रकारिताको करियर नि सके, त्यत्रो तलब खान्थे, पैसा पनि आएन, के गरेको होला, के बुद्धि बिगारेको होला रविन्द्र मिश्रले भन्नेहरू पनि छन् नि, सुन्नुभयो होला है कहिलेकाहीँ।
मेरो जीवनको सम्भवतः सबैभन्दा ठुलो भुल जति बेला साझा पार्टी 2074 सालमा सुरु गरियो त्यति बेला नै राज संस्था सहितको एजेन्डामा त्यो पार्टी सुरु नगर्नु सम्भवतः मेरो जीवनको सबैभन्दा ठुलो भुल थियो। मलाई त्यति बेला के लाग्यो भने अब ठिकै छ, देशमा विभिन्न किसिमका घटनाहरू घट्छन् जुन विधिसम्मत हुँदैनन् र नेपालमा पनि विधिसम्मत नभइकन यो घटनाहरू घटे। 72 सालको संविधान लेखियो, अब राजाले पनि स्वीकार गरिसके, सबैले स्वीकार गरिसके, अब 72 सालकै संविधानभित्रबाट देशमा सुशासन दिएर रूपान्तरण गर्न सकिन्छ भने ठिकै छ नि भन्ने भावनाले प्रेरित भएर पार्टी सुरु गर्दा त्यहाँ कट्टर राज संस्थावादी धनगढीका मेयर गोपाल हमाललाई म त्यही रूपमा हेर्छु देखि लिएर पूर्ण रूपमा वामपन्थी पृष्ठभूमि भएका मोमाराम खनाल र अलिकति वाम सोच नै भएका डाक्टर सूर्यराज आचार्य होइन, पछि केशव दाहालहरू र युवाहरू सबैजना अटाए। तर 4-5 वर्षपछि मलाई के अनुभूति भयो भने यो त नेपालको संविधान 2072 होइन, यो त प्रचण्डको संविधान 2072 हो र सिङ्गो नेपाली राजनीति, समाज, नागरिक समाज, प्राज्ञ, पत्रकार अपवादलाई छोडेर प्रचण्ड पथमा हिँडिरहेछन्। प्रचण्ड पथबाट नेपालको कुनै पनि हालतमा नेपालको भविष्य र भावी पुस्ताको भविष्य सुनिश्चित छैन भनेपछि मैले ठुलो रिस्क लिएर मार्ग परिवर्तन गरेँ। मेरो भुल राप्रपामा जोडिनुमा होइन, मेरो भुल राज संस्था सहितको एजेन्डामा पार्टी सुरु नगर्नुमा थिएन।
राति कहिलेकाहीँ सुत्दाखेरि हुन्छ नि, राप्रपामा चाहिँ नगएको भए पनि हुन्थ्यो। यद्यपि तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, मनको कुरा आज अन्तरङ्ग भनेको छु, त्यो भएर नजान पाएको भए हुन्थ्यो।
अन्तरङ्ग रूपमै मैले तपाईँलाई भन्दा नेपालमा अहिले मोडरेट कन्जर्भेटिभ धार, मध्य दक्षिणपन्थी धार, जसमा नेपालको हकमा राज संस्था सहितको हिन्दू अधिराज्यलाई प्रतिनिधित्व गर्ने लेगेसी पनि भएको, ऐतिहासिक विरासत पनि भएको अर्को कुनै पार्टी छ? छैन नि, छैन नि। त्यसो हुनाले त्यो तपाईँको
अब यो नेतृत्वले त नसक्ने रहेछ भन्ने कुरा कमल थापादेखि पशुपति शमशेरदेखि अब डाक्टर लोहनीदेखि लिएर अब हुँदै हुँदै राजेन्द्र लिङ्गदेन र रविन्द्रमिश्रसम्म पनि यसरी आइपुग्दा अहिलेको नेतृत्वले त अब 84मा चुनाव भयो भने त यद्यपि समय धेरै छ, तपाईँहरूमा ठुलो प्रश्न चिन्ह खडा गरेको छ।
हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई प्रश्न भनौँ, नेपालको संविधानको सर्भिसिङ होइन, टालटुल होइन, ओभरहलिङ पूर्ण रूपमा त्यसलाई नबदलिकन नेपालको हित हुँदैन भने जस्तै नेपालको पार्टीहरू राप्रपा मात्रै भनेको होइन, अरू पार्टी पनि अब टालटुल गरेर पार्टीको र देशको रूपान्तरण हुँदैन। त्यसै हुनाले राप्रपाको पनि अब टालटुल गरेर राप्रपा पार्टी विशाल भएर रूपान्तरण हुन सक्दैन। राप्रपालाई पनि ओभरहलिङ गर्नै पर्छ।
अब 72को संविधान जारी भइसकेपछि खास गरेर आज नयाँ राजनीतिक दल, नयाँ नीति, नयाँ नेतृत्वको बहस जनस्तरमा छ, चाहना पनि छ, चाहना देखिन्छ, राम्रो मान्छे आउनुपर्छ भन्ने। तर तपाईँले अघि एउटा यथार्थ चाहिँ के भन्नु भने जनताले पनि त बुझिदिनु पर्यो, अब त नयाँ भनेको के, अब कसरी भन्ने कुराहरू जनतामा पनि निज छ है धेरै कुरा भन्ने कुराहरूमा। एउटा के आशा थियो भनेदेखि नयाँ शक्ति गठन गरेपछि यसको अवधारणा जसरी बाबुराम भट्टराईले अगाडि सार्नुभयो, त्यसपछि उज्जवल थापा बितेर जानुभयो, तपाईँ आउनुभयो, तपाईँले नयाँ रूपमा यत्रो जागिरी छोडेर अब देश बनाउँछु भन्न लाग्नुभयो, पछि रविजीहरू आउनुभयो, अब रेशम चौधरीहरू आउनुभयो, डाक्टर सीके राउत आउनुभयो, जसरी जसरी आउँदै गए। तर पछिल्लो समय सर यी व्यक्ति र यी पार्टीहरू जो जसरी आए सबैको अहिले अवस्था बुझ्दाखेरि जनतालाई के लाग्छ भने यी पनि उस्तै भए, त्यस्तै भए, अल्झनमै रहे, केही गर्न सकेनन्, केही नै त भएन नयाँ आएर पनि भन्ने भाष्य त जनतामा भयो नि। यसलाई के भन्नुहुन्छ तपाईँ? अब यो भाष्य जे सृजना भएको छ यसबाट डिपाचर छ या छैन, नयाँ नीति नेतृत्व यो अलिकति बताइदिनुहोस् त, अलि मजाले भन्नुहोस् है, यो चाहिँ मजाले भन्नुहोस् है, तर धेर व्याख्यामा नजानुहोस् प्लिज प्लिज प्लिज
छ। हेर्नुहोस्, ल मजाले भन्छु, फेरि बिचमा प्याच बोल्न पाइँदैन, होइन, व्याख्या गर्नै पर्छ। तपाईँ प्रश्न चाहिँ व्याख्या गरेर सोध्ने, उत्तरमा चाहिँ प्रश्न छोटो, उत्तर चाहिँ व्याख्यात्मक हुनुपर्छ।
प्लिज, अब प्लिज अगाडि बढ्नुहोस्।
यहाँ त प्रश्न चाहिँ व्याख्यात्मक, उत्तर चाहिँ छोटो भयो, त्यो मिल्दैन। हेर्नुहोस्, कुनै पनि सुसंस्कृत समाज, त्यो युरोपको होस् या एसियाको होस्, मूलत मध्य वामपन्थ र मध्य दक्षिण पन्थको बाटोबाट अगाडि बढेको हुन्छ र समाजलाई सन्तुलनमा राख्न मध्य वामपन्थी धार पनि चाहिन्छ, मध्य दक्षिणपन्थी धार पनि चाहिन्छ। नेपालको परिप्रेक्ष्यमा वामपन्थी धार यति हाबी भयो कि त्यसले विकृत वामपन्थी भाष्य नेपाली समाजमा निर्माण गर्दा मध्य दक्षिणपन्थी धार त्यो पूर्ण रूपमा तपाईँको ओझेलमा पर्यो। अब नेपालमा त्यो मध्य दक्षिणपन्थी धार जसलाई राप्रपाले र म पनि वकालत गरिरहेको छु, हामीले प्रतिनिधित्व गर्छौँ, यो धारले चाहिँ के गर्छ त भने देशको दीर्घकालीन तपाईको धर्म, संस्कृति, शान्ति, स्थिरता, सामाजिक सौहार्द्रता, यो देशको समाजको त्यो क्यारेक्टर, चरित्र जुन हुन्छ नि, त्यसको धरातलमा रूपान्तरण खोज्छ मध्य दक्षिणपन्थी धारले। अब त्यो नभइकन जबरजस्ती हामीले विकृत वामपन्थी भाष्यबाट यो देशलाई अगाडि बढाउन खोज्यौँ भने यो देश भासमा पर्छ। त्यस कारणले अब यसलाई निकाल्ने एउटै मात्रै उपाय के हो भने हरेक आमाबाउ परिवारले के सोच्नु पर्यो भने म मेरा छोराछोरीहरूलाई ऋण गरेर गाईबस्तु बेचेर म खाडी पठाइराखेको छु, उनीहरूले दुःख पाएको गरेर कमाएको पैसाबाट मेरो परिवार जीवन चलाइराखेको छु, तर म भोट चाहिँ यी मस्ती गरेर बसेको नेताहरूलाई दिइराखेको छु। यिनीहरूले देशको दीर्घकालीन हित पनि हेर्दैनन् र अहिलेको भूराजनीति यिनीहरूले बुझ्दै बुझ्दैनन्। त्यस कारणले अब मेरो छोराछोरीको भविष्य सुनिश्चित गर्ने हो भने नेपालमा मध्य वामपन्थी सँगसँगै मध्य दक्षिणपन्थी धार पनि आउनुपर्छ र त्यो गर्नको लागि नेपालको संविधानलाई टालटुले गरेर होइन, नेपालको संविधानलाई पूर्णतः ओभरअलिङ गरेर नेपालको प्रोग्रेसिभ प्रगतिशील भन्ने यी प्रचण्डपन्थी सबै दलहरू रासोपादेखि लिएर माओवादीदेखि लिएर काङ्ग्रेस एमाले र नेपालको मध्य दक्षिणपन्थी धारलाई प्रतिनिधित्व गर्ने राज संस्था, परम्परागत शक्तिलाई प्रतिनिधित्व गर्ने, नेपालको धर्म, संस्कृति, शान्ति, सौहार्द्रतालाई प्रतिनिधित्व गर्ने यो दुईटा शक्ति एक ठाउँमा आउन दिएर हामीले नयाँ संविधान निर्माण गर्न सकेनौँ भने तपाईहरूको भविष्य छैन।
यो तपाईँको विस भयो, चाहना भयो, र व्यवहारमा चाहिँ कतिको सम्भव छ?
बीपी कोइरालाले आफू राजाबाट सताइँदा पनि, आफू राजाबाट पीडित हुँदा पनि अन्तिम साससम्म राजाको, राज संस्थाको र मेरो घाँटी जोडिएको छ। नेपालमा राज संस्था नभइकन हुँदैन, यो देशको अस्तित्व सङ्कटमा पर्छ भने। तर बीपी मरेको केही वर्षपछि मात्रै साँच्चीकै राजनीतिक दल र राजा मिलेर 46 साल 47 सालको संविधान ल्याए। समय लाग्यो तर ल्याए, होइन? तर त्यो केबाट आयो? जनआन्दोलनबाट आयो। अहिले मैले गरिराखेको अथवा राप्रपाले गरिराखेको वकालत चाहिँ के हो भने फेरि जनआन्दोलनमा नजाउँ, यो सम्हाल्न नसक्ने भइसक्यो भनेर नेपालमा 62-63 को आन्दोलनको अगुवा डाक्टर देवेन्द्रराज पाण्डेले नेपालको राजनीति गलत दिशामा गयो भने, 62-63 को परिवर्तनको प्रखर वकालत गर्ने डाक्टर पीताम्बर शर्माले नेपाल अब अराजकतामा जानु बाहेक अर्को विकल्प छैन भने, पख्नुहोस्, कान्तिपुरका मालिक होइन, उनले के भने नेपालको लोकतन्त्र खतरामा छ भने, गगन थापाले के भने मैले यति धेरै मान्छे एकैपटक यति धेरै निराश भएको कहिले देखाएको छैन भने, केपी ओलीले के भने नेपालमा निराशा असाध्यै बढ्यो भने, सबैले अनुभूत गरेको छ कि ठिक ठाउँमा छैन भन्ने।
यो पनि बुझेँ मैले,
त्यसो हुनाले सबैको रियलाइजेसन हो भने अब आन्दोलनलाई तिर नजाउँ, त्योभन्दा अगाडि नै नवीन समझदारीमा जाउँ।
यो तपाईँको अपिल भयो, आह्वान भयो, आग्रह भयो, अनुरोध भयो, सविनय अनुरोध भयो।
हो, अब अनुरोध आग्रह मानेनन् भने अब आन्दोलन गर्ने हो।
तर मैले रविन्द्र मिश्रलाई सर
आग्रह अनुरोध मानेनन् भने यो आन्दोलनको रूपमा विस्फोट हुन्छ। त्यो विस्फोट भयो भने, यो सम्हाल्न नसक्ने भयो भने कसैको पनि हितमा हुँदैन।
त्यो चाहिँ राप्रपाले गर्छ, रविन्द्रमिश्रले गर्छ।
त्यो त गर्छौँ गर्छौँ, एउटा पोइन्टमा गएर गर्छौँ गर्छौँ,
अब 500 मान्छे 5000 मान्छे ल्याएर आन्दोलन सफल हुँदैन सर,
जे पाए त्यही सोध्ने।
होइन त? ल भन्नुहोस् त,
चैत्र 27 गतेको आन्दोलनमा कति मान्छे थियो? 62-63 पछि त्यति ठुलो राजनीतिक डेमोन्स्ट्रेसन तपाईँले देख्नु भएको थियो?
कहिले भन्नुहोस् त, चैत 27 कति थिए?
चैत्र 27 गते राप्रपाले गरेको आन्दोलन गएर युट्युब हेर्नुहोस्।
बुझेँ, होइन हेरेँ मैले, हेरेको होइन, म सहभागी नै भएको छु त।
हो, सहभागी भयो भन्यो भने फेरि गलत भन्ला नि तपाईँ,
होइन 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 होइन, पत्रकार जान पाइन्छ नि, पत्रकारको तपाईँ पत्रकारको रूपमा जानु भएन र?
पत्रकारको रूपमा भन्नुहोस्, त्यो पत्रकारको रूपमा भन्नुहोस्।
होइन,
त्यही भएर मैले आन्दोलनमा सहभागी भएको थिएँ भन्दा अर्को अर्थ लाग्ला। सुन्नुहोस् न, त्यो भनेको 62-63 पछिको नेपालमा
तपाईँसँग त्यो ल्यागत र हिम्मत छ कि जनस्तरबाटै जनआन्दोलनै गरेर जनतै उठाएर परिवर्तन ल्याउनेसम्म त्यो सपना साँच्चीकै तपाईँले सुतेको बेला देखेको सपना कि आँखा खुलै राखेर देखेको?
हेर्नु,
यति भन्नुहोस्,
यो चस्मा लाछु नत्र तन्काएर देखाइदिन्थेँ तपाईँलाई।
आँखा खुलै राखेर हो।
62-63 पछिको सबैभन्दा ठुलो राजनीतिक डेमोन्स्ट्रेसन चैत्र 27 गतेको राप्रपाको आन्दोलन हो। त्यो हाम्रो ट्रेलर मात्रै हो। हामीले सत्ता ढाल्ने गरेर आन्दोलन 2 हप्ता 3 हप्ताको लागि गर्ने व्यवस्था कुनै न कुनै बिन्दुमा यदि यी पार्टीहरू पहिल्यै नवीन समझदारीमा आउन तयार भएनन् भने एउटा बिन्दुमा त्यो हिसाबले हामीले डेमोन्स्ट्रेसन गर्छौँ र त्यति बेला स्थिति यिनीहरूले चाहेको जस्तो हुँदैन।
कहिले गर्नुहुन्छ सर? कहिले गर्नुहुन्छ होला? आज राप्रपाको वरिष्ठ उपाध्यक्षलाई सोधौँ न, यो वर्ष हुन्छ, अर्को वर्ष हुन्छ, 10 वर्ष लाग्ला।
म तपाईँलाई सुन्नुहोस् न, म तपाईँलाई फेरि चैत्र 27 गते गर्छौँ भनेर म भन्दिनँ, तर हामीले भित्रभित्र तयारी गरिराखेका छौँ।
प्रजातन्त्र सहितको राज संस्था त्यो व्यवस्था कायम हुन्छ।
त्यो व्यवस्था कायम गर्नै पर्छ। के को लागि भने मेरो पुस्ताको लागि होइन। मेरो पुस्ता त पापी पुस्ता हो जसले तपाईँहरूको पुस्ता र तपाईँभन्दा मुनिको पुस्तामाथि अपराध गरिरहेछ, देशै बस्न नहुने बनाइदिएको छ। देशको भविष्यको लागि र भावी पुस्ताको भविष्यको लागि त्यो संस्था सहित राजनीतिक दलहरू पनि मिलेको एउटा नवीन समझदारी निर्माण गरेनौँ भने हामी युक्रेनको स्थितिमा पुग्न सक्छौँ, हामी सिरियाको स्थितिमा पुग्न सक्छौँ, हामी यमनको स्थितिमा पुग्न सक्छौँ, लिबियाको स्थितिमा पुग्न सक्छौँ, इरान अफगानिस्तानको स्थितिमा पुग्न सक्छौँ।
तपाईँको विचार, आस्था, निष्ठा, विश्वासको म व्यक्तिगत रूपमा सम्मान गर्छु सर, तर यो सबै व्यवहारमा कति सम्भव छ? मेरो प्रश्नको जवाब तपाईँले अघिदेखि दिनु भएन क्या। कतिको सम्भव होला, कतिको अप्ठ्यारो होला, कतिको गाह्रो होला?
किन दिन ए बाबा,
किनभने तपाईँले बोलेको त मलाई जेसुकै भने पनि जनताले पनि तपाईँलाई जज गरिरहेको त हुनुहुन्छ नि त।
यस्तो नि, मैले यस्तो लगावका साथ यस्तो ऊर्जाका साथ भनिराखेको छु, तपाईँले देश सोधेको प्रश्नको जवाफ दिइराखेको छु। व्यावहारिक रूपमा कतिको सम्भव होला भन्नुभयो नि, त्यो व्यवहारिक रूपमा सम्भव हुँदै गएको परिस्थिति त 62-63 का प्रबल वकालतकर्ताहरूले स्वस्फूर्त रूपमा जुन अभिव्यक्ति दिन थाले, अराजकतातिर गयो, गलत बाटोतिर गयो, लोकतन्त्रको आधारशिला बिग्रियो र निराशा छायो।
त्यो सबै भनेको यसलाई बचाउने भनेको क्या, गणतन्त्र बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ, बिग्रन दिँदैन। तपाईँ छोरो बिग्रिँदै गयो, छोरी बिग्रिँदै गयो, भाइ बिग्रिँदै गयो भने त्यो भाइलाई हटाएर तपाईँ अर्को भाइ ल्याउने कुरा हुन्छ र सर? गणतन्त्र बिग्रिँदै गयो भने गणतन्त्र जोगाउने भनेको हो के? तपाईँको बुझाइ पर्सेप्सन र मेरो पर्सेप्सन फरक भयो होइन?
हुनै पर्छ नि, तपाईँ पत्रकार, म राजनीतिकर्मी हो।
गणतन्त्र बिग्रियो भनेको यसलाई लगेर फालिदियो भने होइन, गणतन्त्र जोगाउँ भनेको।
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् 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 न, मान्छेलाई मुटुको रोग लागेको छ, हातमा पिपा आयो भनेर हातको उपचार गरेर मुटुको रोग निको हुन्छ?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? सबै बुझ्नु भएको छ तपाईँले यो कुरा।
पहिला त रोगको पहिचान गर्नु पर्यो के। यहाँ पात पातमा लगेर स्प्रे छरेर किरा पातको, फेरि फेरि बोल्नु, पातको किरा मारेर हुन्छ, जरामा किरा लागेको छ।
अनि तपाईँ बुझे,
त्यसो हुनाले यदि जिद्दी गरेर यिनीहरूले यही बाटोमा हिँडे भने हेर्नुहोस्, हेरिराख्नुहोस्, हामीले सम्हाल्न जाबो एमसिसी र बिआरआईलाई सम्हाल्न सकेनौँ हामीले।
मलाई एउटा जवाब बुझेँ मैले सर, मलाई एउटा जवाब दिनु न। मैले बिहा गरेर ल्याएको श्रीमती अथवा मलाई बिहा गरेको मेरो श्रीमतीले मेरो श्रीमानको बानी यो ठिक भएन, फलानो भएन, ढिस्कानो भएन, यो भएन, त्यो भएन, यसो भएन, उसो भएन, चरम यो भयो, गाह्रो भयो, घर व्यवस्था चलाउन गाह्रो भयो भने चाहिँ त्यसको उद्देश्य सकभर डिभोर्स देऊ भन्ने होइन। त्यसको उद्देश्य उसलाई जसरी हुन्छ ठिक ट्र्याकमा ल्याउने, श्रीमानले श्रीमतीलाई अथवा श्रीमानले श्रीमतीलाई। अघि गगनले बोले, केपीले बोले, पीताम्बर शर्माले बोले, देवेन्द्रराजले पाण्डेले बोले भन्नुभयो नि, उहाँहरूले बोलेको चाहिँ ट्र्याक नबिगाएर है गणतन्त्रलाई रक्षा गर्नुपर्छ, तिमीहरूले गलत ट्र्याक अपनाउँदैछौ भनेको, राज संस्था ल्याऊ भनेको होइन के सर? यसरी बुझिदिनु न।
अब अन्यथा नलिनुहोस्, तपाईँले श्रीमतीले यो सुधार्नु पर्यो, यो सुधार्नु पर्यो, यो सुधार्नु, श्रीमानले भनेको सुधारौँ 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 भनेर 18 वर्ष बित्दा नै सुधारेन भने त्यसपछिको जिन्दगी बर्बाद गर्नु साटो श्रीमानले पनि अर्को श्रीमती खोज्छन्, श्रीमतीले नि अर्को श्रीमान खोज्छन्।
अथवा श्रीमानले पनि भाइस भर्सा।
बुझ्नुभयो? तपाईँले दिएको उदाहरण मिलेन। हामीसँग देश बदल्ने त ठाउँ छैन नि त, होइन? हाम्रो देश त यही भूगोल हो, कि त देशै छोडेर जानु पर्यो, होइन? देश त हामी बदल्न सक्दैनौँ, जनता बदल्न सक्दैनौँ, समाज बदल्न सक्दैनौँ। भनेपछि हामीले के बुझ्नु पर्यो भने समाजमा लागेको समस्या, होइन, समाजमा परेको किरा, राजनीतिमा परेको किरा, यो सबैलाई अब समाधान गर्नको लागि पात पात र हाँगा हाँगाको उपचार गरेर भएन। जरामा किरा लागेको छ, जराको उपचार गर्नु पर्यो। तपाईँलाई सानो मात्रै उदाहरण दिन्छु। हाम्रो देशको संविधानले त्यो संवैधानिक परिषद र न्याय परिषदको जुन प्रावधान गरेको छ नि, त्यो तपाईँले यसो हेर्नुभयो भने संविधानले नै राजनीतिक दलहरूलाई तिमीहरू आपसमा मिलेर अख्तियारको प्रमुख आयुक्त र आयुक्त, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश र अन्य आयोगहरूमा राजनीतिक भागबन्डा गर भनेर सुनिश्चित गरिदिएको छ।
जुन संविधानले देशको सुशासनको आधारशिला सर्वोच्च अदालत, न्यायालय, अख्तियार, भ्रष्टाचार विरोधी आयोगलाई नै राजनीतिक भागभण्डा गर्ने व्यवस्था गरिदिएको छ, त्यो देशमा तपाईँले सुशासन कहिले तपाईँले भने जस्तो उपचार गरेर सक्नुहुन्छ? सक्नुहुन्न के संविधान। त्यसै गरी हाम्रो चुनावी प्रणाली तपाईँले पूर्ण रूपमा ओभरअलिङ नगरिकन यत्रो देशमा तपाईँको 265 75 जना तपाईँको सांसद होइन, त्यो प्रदेशमा सांसद, त्यत्रो ठुलो तपाईँको झन्डै 40,000 जनप्रतिनिधि, यसरी पनि चल्छ? चल्दैन के जगदीशजी? तपाईँले मलाई प्रति प्रश्न सोध्न सक्नुहुन्छ, तर यही तरिकाबाट हामी गयौँ भने यो देश चल्दैन। नचल्ने सङ्केतहरू धेरै नराम्रोसँग देखिन थालिसकेका छ। बिग्रिनु, परिस्थिति सम्हाल्न नसक्ने गरी बिग्रिनुभन्दा अगाडि हामी नवीन समझदारीमा जाउँ।
अब अन्तिम प्रश्न गर्छु तपाईँलाई, यही अब कसरी जाउँ? तपाईँले भन्ने गरेको नवीन समझदारी र विचारभन्दा माथि देश, यसमै टेकेर अब मुलुक यसरी बनाऊ र यसरी अगाडि बढौँ भन्ने तपाईँको के छ?
कसरी जाने?
मैले यो अन्तिम प्रश्न सोधेँ सरलाई।
ल, सबभन्दा पहिला विचारभन्दा माथि देश भनेको चाहिँ सबै नेताले के महसुस गर्नु पर्यो भने, जस्तो कुनै पनि नेताको, कुनै पनि नागरिकको आफ्ना व्यक्तिगत विचार हुनसक्छ, तर ऊ परराष्ट्रमा जागिर खान गयो, न्यायालयमा जागिर खान गयो, कर्मचारी तन्त्रमा जागिर खान गयो भने उसको आफ्नो विचारले काम गर्न पाउँदैन। देशको हितमा उसले आफ्नो विचारभन्दा माथि देशलाई राखेर काम गर्नुपर्छ। राजनीतिकर्मीले त झन् बढी त्यो गर्नुपर्छ, किनभने विचार व्यक्तिगत हुन्छ, यो देश 3 करोड जनताको हो। त्यसै हुनाले विचार विविध हुनसक्छ, तर हामीले देशको हितलाई राखेर विचार गर्नु पर्यो। जब देशको हितलाई हामी केन्द्रमा राख्छौँ, केन्द्रमा राखेपछि अब नवीन समझदारीमा जाने भनेको के हो भने भू राजनीति पनि ड्रास्टिकली चेन्ज भयो हेर्नुहोस् होइन। अब अहिले चीन पनि सर्वशक्तिमान बन्दै, भारत पनि सर्वशक्तिमान बन्दै, संसारको सबभन्दा ठुलो पपुलेसन उनीहरूसँग, ठुलो ठुलो भूगोल उनीहरूसँग, प्राविधिक रूपमा विकास उनीहरूसँग, अर्थतन्त्रको विकास उनीहरूसँग, त्यसको बिचमा हामी च्यापिएका छौँ। र हाम्रो जातीय विविधता व्यापक छ, हाम्रो क्षेत्रीय विविधता पनि छ। जहिले पनि कमजोर राष्ट्र, कमजोर राज्य, हाम्रो राज्य त एकदमै कमजोर छ नि, राज्य पनि कमजोर, समाज पनि भ्रष्ट, जातीयता, धार्मिकता, क्षेत्रीयता संवेदनशील भएपछि विदेशी शक्तिहरूले आएर भूराजनीतिको भुमरीमा परेको देशमा खेल्ने त्यही ठाउँमा हो। जस्तो युक्रेन चाहिँ बफर स्टेट थियो रुस र नेटोको बिचको, र धेरै अगाडिदेखि लेट 1990s नै रुसले तिमीहरू यतातिर नबढ है, नेटोलाई नबढाऊ है, नबढाऊ है भनेको थियो, पेलेर पेलेर लग्यो। अहिले युक्रेन अब अर्को 100 वर्षको लागि बर्बाद भयो। हाम्रा दुई देश पनि अहिले पो शान्त छ। हामीले 50 वर्षपछि, 25 वर्षपछि परिस्थिति के हुन्छ भूराजनीतिको थाहा हुँदैन। त्यसो हुनाले देशलाई जोगाउनको लागि र आन्तरिक परिस्थितिलाई पनि सम्हालेर राख्नको लागि अब परम्परागत शक्ति र प्रोग्रेसिभ शक्ति राउन्ड टेबल गरौँ। राउन्ड टेबलमा बसेर विचारभन्दा माथि देशलाई राखेर आजभन्दा 50 वर्षपछि, 25 वर्षपछिको पुस्तालाई सोचेर यो संविधानलाई पूर्ण रूपमा ओभरअलिङ गरौँ। ओभरअलिङ गर्दा 72 सालको संविधान बनाउने बेला जस्तो मधेस आन्दोलन भयो, ल ल संहिता देऊ, विदेशीहरूले आइएनजिओहरूले खुब दबाब दिए, ल ल ल धर्मनिरपेक्षता देऊ, होइन यो राजाले हामीलाई अलिकति दुःख दियो, ल ल ल राज संस्था फालिदेऊ, यस्ता बहकिएर काम नगरौँ। नगरेर हामीले गोलमेज सम्मेलनबाट नयाँ संविधानको बाटो सबैलाई स्पेस दिएर हामी चाहिँ एकजुट छौँ। अहिले जोर्डन जस्तो भन्नुहोस् न, सबै त्यो क्षेत्र युद्धग्रस्त छ, सिरिया युद्धग्रस्त, इजरायल प्यालेस्टाइन युद्धग्रस्त, इरान त्यस्तै, साउदी अरेबियाको आफ्नो समस्या छ होइन, सबैतिरबाट घेरिएको सिरिया बर्बाद भइहाल्यो। त्यस्तो ठाउँमा राज संस्था छ र त्यो जोर्डन चाहिँ शान्त स्थिर भएर बसेको छ। त्यसै गरी हामी पनि बसौँ भन्ने मेरो आग्रह हो। बाँकी व्यक्तिको जस्तै देशको पनि भाग्यरेखा हुने रहेछ। यो देशको भाग्यरेखै गलत कोरिया रहेछ भने गाह्रो पर्न सक्छ।
सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद sir. Thank you very much.
धेरै धेरै धन्यवाद।
Thank you.